कोरिन्थीका विश्वासीहरूले त्यहाँ वरदानको कुरो गर्थे, त्यो विभिन्न किसिमका दान वरदानका कुरोहरू गर्ने, विभिन्न किसिमका म त यस्तो वरदान पाएको, यस्तो भएको, म यस्तो जान्ने, म यस्तो सिपालु भनेर चाहिँ नि गफ गरेर कोरिन्थीका मानिसहरूले एकअर्कालाई हेप्थे। अनि त्यसपछि पावलले पहिलो कोरिन्थी 3 अध्यायको 2 पदमा यसरी भन्छ, मैले तिमीहरूलाई दुध खुवाएँ। दुध साना साना केटाकेटीहरूलाई खुवाइन्छ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ र अझ पनि छैनौ। यहाँनिर कोरिन्थीको विश्वासीहरू नहुर्केको, तिनीहरू दान वरदानको कुरो गरेको, कसले बढी वरदान पाएको, को बढी आत्मिकी भनेर, त्यो जुन जसले म आत्मिकी छु भनेर घमण्ड गर्छ नि, त्यो चाहिँ अपरिपक्वताको चिन्ह हो। जसले म जान्ने छु भनेर देखाउँछ नि, त्यो अपरिपक्वताको चिन्ह हो। जसले म ठुलो छ भनेर देखाउने कोसिस गर्छ, त्यो अपरिपक्वताको चिन्ह हो प्रियहरू। यहाँनिर पहिलो कोरिन्थी 14:20 भन्छ, भाइ हो, सोच विचारमा बालक नहो। हेर्नु, सोच्ने विचार गर्ने कुरोमा चाहिँ तिमीहरू बालक भएर नबस, हुर्किनु, बढ्नु। खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। नराम्रो कुरो गर्ने कुरोमा चाहिँ तपाईँहरू धेरै चासो नदिनु, तर पढ्ने कुरोमा चाहिँ चासो दिनु। हामी चाहिँ कसले चाहिँ नि कान्छी जेठी लायो, कसको चाहिँ नि त्यहाँ चाहिँ नि के अरे कटु खस्यो, हामी त्यस्तो कुरोमा चाहिँ धेरै हामी परिपक्व छौँ, ध्यान दिएर बस्छौँ। कसले नराम्रो गर्यो त्यो कुरोमा हामी ध्यान दिन्छौँ, तर हामीले चाहिँ परमेश्वरको वचन आफूलाई बलियो बनाउने खदिलो कुरोमा ध्यान दिँदैनौँ। हामी जहिले पनि जिब्रोको लागि जिउँछौँ। खाँदाखेरि पेट दुखे दुखोस्, मुखमा मिठो छ भने चटपटे खाने, भरे बेलुका बिरामी हुने। अनि त्यसरी नै हामी सोच विचारमा पनि जहिले पनि राजेश हमालको कुरो, के अरे रेखा थापाको कुरो, अनि अरू अरू चिया चासो गर्ने, तर आफूलाई बलियो बनाउने परमेश्वरको वचनमा चाहिँ हामी ध्यान दिँदैनौँ। अब हामी परिपक्व कसरी बन्ने? हाम्रो आशा चर्चमा अथवा आशा फेलोसिपमा चाहिँ एउटा काम चाहिँ हामीले के गर्छौँ भने हामीले पाठ गर्छौँ, मेम्बरसिप पाठहरू गर्छौँ। हामीले वचनहरू चाहिँ हामी एक दिनको एउटा मात्र होइन, हामी सिरिजमा गर्छौँ। किन? किनभने जब तपाईँले कुनै विषयमा चासो दिएर अध्ययन गरेर अगाडि बढ्नुहुन्छ, तब त्यसले हामीलाई पाको बनाउँछ। त्यस कारणले तपाईँ र मैले अध्ययन गरेर हामी पाको बन्न सिक्नुपर्छ। अध्ययन गर्ने कुरो, पढ्ने कुरो सजिलो हुँदैन प्रियहरू, तर जब तपाईँले गर्नुहुन्छ, तपाईँ मेहनतमा लाग्नुहुन्छ, त्यसले हामीलाई पाको बनाउँछ। त्यस कारणले म तपाईँहरूलाई धन्यवाद भन्छु, विशेष गरेर सामुएल भाइ, मनु, प्रिसिला, अनि त्यसपछि तपाईँहरू सबैलाई नै। तपाईँहरूले यो उमेरमा आएर कतिजनाले पढ्न लेख्न सिक्नुभयो, कतिजनाले यो देशमा आएर, यहाँ चाहिँ गोराको देशमा आएर गोराहरूको अध्ययनमा तपाईँहरू बढ्नुभयो, कतिजनाले किताब पढ्नुहुन्छ, कतिजना तपाईँहरू आमाहरूले अब यो किताब पढ्न थाल्नुहुन्छ, कतिजना बाबाहरूले तपाईँहरूले अस्ति मैले दिएको यत्रो किताब पढ्न थाल्नुहुन्छ। जब तपाईँले त्यो कुरोहरू अध्ययन गर्नुहुन्छ, त्यसले तपाईँलाई पाको बन्न सहायता गर्छ। त्यस कारणले मण्डलीलाई आइफोन जस्तै लोभ लाग्दो बनाउनु छ भने पहिलो कुरो तपाईँ र म आलो काँचो भएर बस्नु हुँदैन प्रियहरू। तपाईँ र म पाको बन्नुपर्छ, तपाईँ र म परिपक्व व्यक्तिहरू बन्नुपर्छ भने।